निर्वाचनपछि पहिलोपटक सत्तारूढ दल गठबन्धनको बैठक बस्दै दोलखामा नेकपा माओवादी केन्द्रका कार्की 318 मतान्तरले भए विजय। ढुङ्गा हानाहानपछि भारतीय पक्षले बन्द गर्यो दार्चुला नेपाल भारतको सीमाको पुल। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रकै नतिजा सार्वजनिक। 2074को तुलनामा कसलाई कति नाफा र घाटा यसबारे सम्पूर्ण जानकारी। प्रचण्ड र देउवाले आश्वासन दिएका विष्ट मुख्यमन्त्री बन्नेमा विश्वस्त। प्रतिनिधि सभामा प्रत्यक्षतर्फको मतगणना सकियो। सांसदमा पुग्ने भए 12 दल। देशका नेताहरूलाई रवि लामिछानेले एका बिहानै दिए खतरनाक चेतावनी। अझै पनि केही बिग्रिएको छैन, मेरो नागरिकताको पछाडि होइन जनताको पछाडि लाग्नुहोस् भन्दै रवि लामिछानेले दिए यस्तो अभिव्यक्ति। लामिछानेको नागरिकता विवादमा अख्तियारको अग्रसरता। रवि लामिछानेले झन कडा एक्सन लिन सक्ने, नेताहरूको होस हवास उड्दै। अन्ततः माधव कुमार नेपाल भए मर्नु न बोलाउनु। राष्ट्रिय पार्टी बन्न सङ्घर्षरत एकीकृत समाजवादी पार्टी भएन राष्ट्रिय पार्टी। गठबन्धनका 45% भन्दा धेरै उम्मेद्वार भए पराजित। चुनावी समीक्षा र नयाँ सरकार गठबन्धनबारे छलफल गर्न सत्तारूढ दल गठबन्धनको बैठक बस्दै निर्वाचन आयोगले मङ्सिर मसान्तसम्म निर्वाचन प्रतिवेदन बुझाउने गर्यो यस्तो घोषणा। प्रतिनिधि सभाको जनादेशप्रति राष्ट्रिय सभाका अध्यक्षको अनावश्यक चासो। समानुपातिकतर्फ 1 करोड 4 लाख मतगणना हुँदा कुन दलको कति? दोलखामा नेकपा माओवादी केन्द्रका नेताको भयो शानदार जित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको पछाडि निकै धेरै नेता तथा ठुल्ठुला मान्छेहरू लागेपछि रवि लामिछानेले एका बिहानै मुटु हल्लिने चेतावनी दिएका छन्। अझै पनि केही बिग्रिएको छैन, मेरो नागरिकताको पछाडि होइन जनताको पछाडि लाग्नुहोस् भन्दै रवि लामिछानेले खतरनाक चेतावनी दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले आफ्नो नागरिकताको पछि होइन जनताको समस्या र बेथिति अन्त्यका लागि काम गर्न सुझाव दिएका छन्। एक मिडियालाई सार्वजनिक प्रतिक्रिया दिँदै उनले अझै पनि ठुला दलका ठुला नेताहरूले नचेतेको बताउँदै त्यही रवैया कायम रहे अर्को चुनावमा झन ठुलो नोक्सान भोग्नुपर्ने चेतावनी दिएका छन्। रवि लामिछानेले भनेका छन्, अझै मेरो पछि लाग्नु भएको छ, फेरि मेरो पछि लाग्नुभयो, अझै पनि नागरिकता केसमा यसलाई हाल्न सकिन्छ कि भनेर लागिरहनु भएको छ, अझै पनि त्यहाँ कहाँ ठाउँ छ भनेर यसलाई फसाउन सकिन्छ कि भनेर भन्ने सोचहरूमा देखिन्छ, रवि लामिछानेले बताएका छन्। उनले भने, म एउटा मानिस नभएर के फरक पर्छ र बेथिति विरुद्ध लागेकोमा खोजी खोजी समाउने कि मेरा कमजोरी खोज्दै हिँड्ने, बेथिति भयो यहाँ भ्रष्टाचार नगर्नु है, फोहोरी खेलमा नडुब्नु है, देशको अस्मिता जोगाउनु है, देशको सीमा जोगाउनु है, राष्ट्रको स्वाभिमान जोगाउनु है, त्यो कुरा हेर्नु पर्थ्यो, उहाँहरू मेरो नागरिकताको पछि लाग्नु भएको छ भन्दै उनी आक्रोशित भएका छन्। मुलुकमा जनताले अपेक्षा गरेको राजनीतिक अर्को छ भन्दै उनले मानिसको चुरोमा नेपालीको राजनीतिक अझै पुग्न नसकेको बताएका छन्। रवि लामिछानेले मुट्ठीभर मानिसको पहुँचमा राजनीतिक रहेको बताउँदै उनले फाइदा लिने व्यक्तिहरूले राजनीतिलाई घेरेर राखेको बताउँदै त्यसबाट बाहिर निस्केर जनतातिर जान पनि ठूला नेता र दलहरूलाई सुझाव दिएका छन्। रवि लामिछानेले खराब मानिसहरूको घेराबाट बाहिर निस्किनुहोस् र जनताका कुरा सुन्नुहोस्, बाटोघाटो खराब छ, वातावरण बिग्रिएको छ, युवालाई रोजगारी छैन, सबै कुरा बिग्रिएको अवस्थामा यसलाई ठिक गर्नुपर्छ। मैले खबरदारी गर्दा उल्टै आफूलाई खबरदारी गर्ने काम उनीहरूले गरिरहेको रवि लामिछानेले बताउँदै चेतावनी दिएका छन्। मलाई कसले गाली गर्यो, मलाई कसले फसाउन खोज्यो भनेर पछि लागेको भए म कहाँ अहिले यहाँ हुन्थे र भन्दै रवि लामिछानेले त्यस्तो अवस्था भएको भए अहिले राजनीतिक दलको रूपमा जनताको अपेक्षा बोकेर हिँड्ने अवस्था पनि नहुने थियो भनेर अभिव्यक्ति दिएका छन्। उनले भने अझै पनि केही बिग्रिएको छैन, छोडिदिनुहोस् मलाई, मैले भनेका टेलिभिजनको 700-800 एपिसोड एकचोटि हेरिदिनुहोस् मात्रै, मैले जे भनेको छु अहिले जनताले मत मार्फत प्रकट गरेका छन्, उनले बताएका छन्। हाम्रो टाउकोमा आएको जिम्मेवारी वहन गर्न आफूहरू सक्षम रहेको रवि लामिछानेले बताउँदै विभिन्न क्षेत्रमा काम गरेका मानिसहरू अहिले राजनीतिमा आउनु जरुरी थिएन भन्दै उनले ठूला दल र नेतालाई सिर्जना गरेको व्यथितिका कारण बाध्य भएर आउनु परेको बताएका छन्। आफ्नो काम गर्न छोडेर ठूला दल र नेताहरू म जस्ता व्यक्तिलाई सिद्धाउनेतर्फ मात्रै ध्यान दिनुभयो भने अर्को चुनावमा महावीर पुन, राजेश हमाल, पारस खड्का, विजय लामा, अनिल शाह जस्ता गैर राजनीतिक मानिसहरू राजनीतिमा आउन बाध्य हुने बताउँदै ठूला दल र नेताले देशलाई निकास नदिएपछि नआएर के गर्नु र रवि लामिछानेले प्रश्न गरेका छन्। रवि लामिछानेको यो भनाइलाई दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नु। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मङ्सिर 4 गते भएको निर्वाचनको प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक भएको छ। सोमबार बिहान दोलखाको नतिजा सार्वजनिक भएसँगै प्रत्यक्षतर्फको अन्तिम नतिजा पनि सार्वजनिक भएको हो। प्रत्यक्षतर्फको निर्वाचनमा काङ्ग्रेसले सर्वाधिक 57 सिट जितेको छ भने 2074को निर्वाचनमा 23 सिट मात्रै जितेको नेपाली काङ्ग्रेसले यसपटक थप 34 सिट जितेको छ। प्रमुख दुई कम्युनिस्ट दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रले भने उल्लेख्य रूपमा सिट संख्या घटाएका छन्। 2074मा 80 सिट जितेको नेकपा एमाले यसपटक 44 सिट मात्रै जितेको छ। उसले 36 सिट कम जितेको हो। नेकपा माओवादी केन्द्रले 2074मा 36 सिट जितेकोमा यसपटक ठिक आधा अर्थात् 18वटा मात्रै सिट जितेको छ। दुई मधेस केन्द्रित दल लोसपा र जसपाले पनि सिट संख्या घटाएका छन्। 2074मा राजपाको रूपमा निर्वाचन लडेको अहिलेको लोसपाले 4 सिट मात्रै जितेको छ भने जबकि 2074मा उसले 11 सिट जितेको थियो। दर्शकबिन 2074मा सङ्घीय समाजवादी फोरमको रूपमा निर्वाचनमा उभिएको उपेन्द्र यादव नेतृत्वको दलले 10 सिट जितेको थियो। यसपटक जसपाको रूपमा निर्वाचन लडेको सोही दलले जम्मा 7 सिट जितेको छ। अध्यक्ष उपेन्द्र यादव पनि पराजित भएका छन्। 2074 सालमा 1 सिट जितेकामा नेमकिपा र राष्ट्रिय जनमोर्चाले अहिले पनि एक एक सिट मात्रै जितेका छन्। त्यतिबेला 1 सिट जितेको राप्रपाले अहिले 7 सिट जितेको छ। त्यतिबेला 1 सिट जितेका स्वतन्त्र उम्मेद्वारले यसपटक 5 सिट जितेका छन्। एमाले विभाजन भएर गठन भएको एकीकृत समाजवादी पार्टीले 10 सिट जितेको छ। विभाजनका बेला 11 जना प्रत्यक्ष निर्वाचित सांसद एकीकृत समाजवादीतिर लागेका थिए। सोही संख्याको आधारमा पनि उसलाई 1 सिट घाटा लागेको देखिएको छ। नयाँ दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीले 7, नागरिक उन्मुक्ति पार्टीले 3 र जनमत पार्टीले 1 सिट जितेको जानकारी प्राप्त भएको छ। दर्शकबिन समानुपातिक तर्फको मतगणना जारी छ। पछिल्लो विवरणले 7वटा दल मात्रै राष्ट्रिय दल बन्ने सम्भावना देखिएको छ। नेकपा एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा र जनमत पार्टीले मात्रै 3% थ्रेसहोल्ड कटाएर राष्ट्रिय दलको मान्यता पाउने देखिएको छ। सोमबार बिहानसम्म समानुपातिकतर्फ 1,04,20,125 मतगणना भइसकेको हो। दर्शकबिन यसैबीच यता दोलखाबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका गङ्गा कार्की निर्वाचित भएका छन्। नेकपा एमालेका बालकृष्ण शिवाकोटीलाई पराजित गर्दै कार्की विजयी भएका हुन्। कार्कीले 36,995 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी शिवाकोटीले दर्शक महानुभावहरू 36,477 मत ल्याएका छन्। उनीहरूबीचको मतान्तर 318 रहेको जानकारी प्राप्त भएको छ। यो सँगै नेकपा माओवादी केन्द्रले 18 सिट जितेको खबर प्राप्त भएको छ। दर्शकबिन प्रतिनिधि सभामा प्रत्यक्षतर्फको मतगणना सकिएको छ। सांसदमा 12वटा दल मात्रै पुगेका छन्। दर्शकबिन यसैबीच यता निर्वाचनको अन्तिम मत परिणाम आउन बाँकी रहँदा सत्तारूढ दलको बैठक बस्दैछ। निर्वाचनपछि सत्तारूढ दल गठबन्धनको बैठक आज पहिलोपटक बस्न लागेको हो। आजको बैठकमा सत्तारूढ दल गठबन्धनका दलहरूबीच चुनावी समीक्षाका साथै भावी सरकारको नेतृत्व कसले गर्ने र कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल हुने र बाँकी एक ठाउँ दोलखा मत परिणाम आउन बाँकी रहेको बताइएको छ। हालसम्मको मत परिणाम अनुसार सत्तारूढ दल गठबन्धनबाट नेपाली काङ्ग्रेसले 57 सिट प्रत्यक्षमा जित हासिल गरेको छ भने नेकपा माओवादी केन्द्रले 17 सिट स्थानमा विजय गरेको छ। दर्शक महानुभावहरू, दोलखामा पनि भर्खरै मात्र प्राप्त जानकारी अनुसार नेकपा माओवादी केन्द्रको शानदार जित भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता दाङबाट प्रत्यक्षमा जितेकी रेखा शर्माले कसैले नपत्याए पनि जितिएको बताएकी छिन्। जब माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा प्रत्यक्ष चुनाव नलड्ने निर्णयमा पुगे, धेरैलाई लाग्यो नेकपा तर दर्शक महानुभावहरू, ती नेतालाई रेखा शर्माले नराम्रोसँग पछाडि दिएपछि यति बेला दुनियाँ चकित भएको छ।